ऐतिहासिक माल अड्डा अब एउटै। राज्यका सबैभन्दा पुराना अड्डा मालपोत र नापी एकीकरण हुँदै। कर्मचारी व्यवस्थापनको मोडालिटीमा अन्योल। स्थानीय तह सेवा दिन तयार। बालेन्द्र शाह नेतृत्वको सरकारले राणाकालीन जग्गा प्रशासनको अड्डा पुनर्संरचना गर्नुभएको छ। राज्यका सबैभन्दा पुराना अड्डालाई प्रविधिको प्रयोग बढाउँदै एकीकृत गर्न लागेको हो। सर्वसाधारणसँग प्रत्यक्ष जोडिएका र सरकारी राजस्वको ठूलो हिस्सा नापी र मालपोत कार्यालय एकीकरण हुन लागेका छन्। सरकारले नीति तथा कार्यक्रम मार्फत नापी र मालपोत सेवालाई एकीकरण गर्ने घोषणा गरेको छ।
नापी र मालपोत सेवालाई एकीकरण गरी जग्गा प्रशासन सेवा चरणबद्ध रूपमा सबै स्थानीय तहमा विस्तार गरिनेछ।
केन्द्र सरकार मातहत रहेको जग्गा प्रशासन सेवा चरणबद्ध रूपमा स्थानीय तहमा विस्तार गर्ने सरकारको नीति छ। सरकारले आधुनिक प्रविधिबाट भूमिको नापनक्सा गरी अभिलेख अद्यावधिक गर्ने प्रक्रिया अगाडि बढाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले तत्काल भूमि व्यवस्थापन विभाग र नापी विभाग मर्ज गर्न कठिनाई भए पनि भविष्यमा एउटै निकाय हुने जनाएको छ। नापी विभाग र भूमि व्यवस्थापन तथा अभिलेख विभागका छुट्टा छुट्टै कार्यालय र सफ्टवेयरबाट देशभर सेवा दिइरहेका छौँ। मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टले भने अब स्थानीय तहबाटै सेवा प्रवाह हुँदा विभाग मातहतका कार्यालय मर्ज हुँदै जान्छन्। नापी र भूमि सम्बन्धी एउटै अनलाइन सिस्टम बनाएपछि विभाग पनि एकीकरण गर्न सकिन्छ। मालपोत र नापीका आधारभूत सेवा स्थानीय तहबाटै गर्ने तयारी गरेको उनले बताए। ऐतिहासिक माल अड्डा अब एउटै। मन्त्रालयले ऐतिहासिक अभिलेखको आधारमा महिषपाल किराँतकालमै जग्गाधनी दर्ता प्रमाण लेख्य जारी हुने उल्लेख गरेको छ। लिच्छवी कालमा अधिकरण नामक अड्डाबाट जग्गाको तिरो असुली गर्ने र गाउँका पञ्चालीले जग्गाको प्रशासन गर्ने व्यवस्था गरेको थियो। मल्लकालमा राजा जयस्थिति मल्लले जग्गा नापजाँच गराउन बिर्ता जग्गा बिक्री गर्न र बन्धक राख्न पाउने नियम बसालेका थिए। शाहकालमा राजा रामशाहले जग्गा प्रशासनमा हले, पाटे, कोदाले, माटो मुरी, बिजन, माना आदिको आधारमा जग्गाको एकाइ तोकी लागत राख्ने व्यवस्था गरे। मन्त्रालयले सङ्कलन गरेको अभिलेख अनुसार विक्रम सम्वत 1871मा लाल डड्डा र 1879 सालमा मोठ डड्डाको प्रयोग भएको देखिन्छ। लाल डड्डा र मोठ डड्डा राजस्व र प्रशासकीय खर्च हिसाब एवं किपटको व्यवस्थित सर्वेक्षणका अभिलेख हुन्। राणाकालमा भूमि व्यवस्थापनको क्षेत्रमा पनि उल्लेखनीय सुधार भएका थिए। विक्रम सम्वत 1910मा मुलुकी ऐन लागू भएपछि मालपोत असुली, तहसिलका लागि जग्गा नापजाँच र जग्गाको लागत तयार पार्ने कामको सुरुवात भएको देखिन्छ। 1930 सालदेखि तराईका जग्गा र पहाडका खेतहरू जन्जिरले र पहाडी क्षेत्रका अन्य जग्गाहरू जहाँ जे जस्तो औजार प्रयोगमा थिए त्यही औजारले नापी गरी जग्गाको अभिलेख राख्न थालियो। जग्गा प्रशासन सम्बन्धी काम गर्नको लागि 1953 सालमा माल अड्डा स्थापना भएको थियो। तत्कालीन व्यवस्था अनुसार तराईमा जिम्मेदार, पटवरी, पहाडतर्फ जिम्मेवाल र मुखियाबाट जग्गा प्रशासन अन्तर्गत जग्गाको लागत तयार गर्ने तथा तिरो असुल गर्ने र भूमिकर उठाउने प्रचलन थालनी भयो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले 1960मा जग्गालाई अब्बल, दोयम, सिम र चाहार गरी चार वर्गमा छुटाएका थिए। जग्गाको किसिम अनुसार तिरो लिने व्यवस्था सुरु भयो। विक्रम सम्वत 1979 वैशाख 1 गतेबाट नेपालमा घर जग्गाको रजिस्ट्रेसन पारित गर्ने कामको सुरु भयो। मन्त्रालयको प्रतिवेदनअनुसार राणाकालमा सैनिक कार्यका लागि नक्साको प्रयोग गरिन्थ्यो। नापी विभाग स्थापना हुनु पूर्व नापी नक्साको काम रक्षा मन्त्रालय अन्तर्गत हुने गर्थ्यो। 1996मा काठमाडौँमा नापी गुवासराको स्थापना भई भूमि लागत तयार पार्ने कामको सुरुवात भयो। 2007को प्रजातान्त्रिक आन्दोलनपछि 2008मा सार्वजनिक पहिलो बजेटमा कुल राजस्वको 50% बढी योगदान मालपोत राजस्वको रहेको थियो। 2014मा नापी विभागको स्थापना गरियो। 2018 सालमा माल अड्डाको सङ्ख्या विस्तार गरी 75 जिल्लामा विकेन्द्रित गर्दै जग्गा प्रशासन सम्बन्धी काम सुरु भए। विक्रम सम्वत 1996 सालको मालपोत विभाग र 2021 सालमा भूमि सुधार विभागलाई 2057 सालमा एकै ठाउँमा गाभियो। विभागको नाम भूमि व्यवस्थापन तथा अभिलेख विभाग रहेको छ। 280 कार्यालय र 8000 बढी कर्मचारी व्यवस्थापन मोडालिटी अन्योल। सरकारले मालपोत र नापी कार्यालयलाई एकीकरण गर्ने योजना बनाए पनि कार्यालय र कर्मचारी व्यवस्थापनको मोडालिटी टुङ्गिएको छैन। नापी विभागले आर्थिक तथा सामाजिक विकासका निम्ति आवश्यक पर्ने नक्सा तथा भौगोलिक सूचनाहरू उत्पादन गर्छ। नापी विभागमा करिब 3000 कर्मचारी छन्। नापी विभागको सेवा प्रवाह गर्न 138वटा नापी कार्यालय र 5 विशेष नापी कार्यालय रहेका छन्। मालपोत विभाग अन्तर्गत 117वटा मालपोत र 21वटा भूमि सुधार तथा मालपोत कार्यालयहरू सञ्चालनमा छन्। अहिले थप मुगु र बाजुरामा 2वटा नयाँ कार्यालय खोल्ने निर्णय भइसकेको छ। देशभर नापी र मालपोतका सेवा दिने 280 कार्यालय रहेका छन्। कुल 8000 कर्मचारी त्यहाँ कार्यरत छन्। भूमि सुधार तथा मालपोत कार्यालयहरूले भू अभिलेख सूचना व्यवस्थापन प्रणाली सञ्चालन गरिरहेका छन्। नापी कार्यालयहरूले नेपाल भूसूचना प्रणाली सिस्टम प्रयोग गरिरहेका छन्। अहिले सरकारले एपिआई इन्टिग्रेसन मार्फत मालपोत र नापीको सिस्टम चलाउन खोजेको छ। यो भनेको दुई सिस्टम अलग भए पनि एउटै जस्तो काम गर्न सकिन्छ, तर पूर्ण रूपमा एउटै सफ्टवेयर जस्तो छिटो र सरल हुँदैन। सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको नाममा विश्व ब्याङ्क र एडिबीसँग 90 मिलियन डलर ऋण लिएको छ। 2026 को लागि विश्व ब्याङ्कले 50 मिलियन र एडिबीले 40 मिलियन उपलब्ध गराउने निर्णय गरेका छन्। त्यसमध्येबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 5 मिलियन रकम पाउने विषयमा छलफल भइरहेको छ। डिजिटल नेपाल प्रोजेक्ट अन्तर्गत ऋणीमध्ये भूमि व्यवस्था मन्त्रालयमा केही रकम आउँछ। मन्त्रालयका सहप्रवक्ता दामोदर वाग्लेले भने, तर नापी र मालपोतको सिस्टम एग्रिगेट गर्न रकम पुग्दैन। दुईवटा सिस्टमलाई एउटै बनाउन धेरै बजेट आवश्यक हुन्छ। अहिलेसम्म नयाँ सिस्टम बनाउने बजेट छैन। अहिले मन्त्रालयमा सिस्टमलाई कसरी एकीकरण गर्ने भन्ने विषयमा छलफल चलिरहेको छ। भूमि व्यवस्था मन्त्रालयका पूर्व सचिव गोपीनाथ मैनालीले मालपोत र नापी कार्यालयलाई एकीकरण गर्नु एकदमै राम्रो भएको बताउँछन्। भूमि व्यवस्था मन्त्रालयले पहिले पनि कार्यालयहरू एकीकरण गर्ने विषयमा तयारी गरे पनि कर्मचारीको मनोविज्ञानको कारण गर्न नसकिएको उनले अनुभव सुनाए। मालपोत र नापी कार्यालयको कामको प्रकृति एउटै हो। किताकाटको काम नापीले गर्छ भने जग्गा प्रशासन सम्बन्धी काम मालपोतले गर्छ। एक अर्कोसँग पूर्ण रूपमा सम्बन्धित छन्। पूर्व सचिव मैनाली भन्छन्, हामीले एकीकरणको तयारी गर्दा कार्यालय प्रमुख नापीको प्राविधिक कर्मचारी हुने कि जग्गा प्रशासन हेर्ने मालपोतको हुने भन्ने विवादले गर्न सकेनौँ। अहिले सरकारले राम्रो गर्न खोजे पनि कर्मचारीको मनोविज्ञान बुझेर गर्दा कार्यक्षमता बढ्ने बताउँछन्। सरकारले नापी र मालपोतका दुईवटा सफ्टवेयरलाई इन्टिग्रेट गरी तलका कार्यालयहरूबाट एकीकरण गर्दै लैजान सकिने उनको भनाइ छ। सरकारले हतारमा काम गर्दा सङ्क्रमणकालको अवस्था आउँछ। मालपोत र नापीका सेवाग्राहीले दुःख पाउँछन्। पूर्व सचिव मैनाली भन्छन्, केही समय लिएर कर्मचारीले एकअर्काको अस्तित्व स्वीकार हुने गरी अगाडि बढ्दा सरकारको कार्यक्रम सफल हुन्छ। स्थानीय तह सेवा दिन तयार। सरकारले पहिलो चरणमा सबै जिल्लाका मालपोत कार्यालयहरूको नाम परिवर्तन गरी भूमि प्रशासन कार्यालय बनाइसकेको छ। जग्गा ऐन 2019 र मालपोत ऐन 2034लाई अध्यादेशबाट संशोधन गर्दै भूमि प्रशासन कार्यालयको अवधारणा ल्याइएको छ। मालपोत अधिकृतको नाम समेत परिवर्तन गरिएको छ। मालपोत ऐन 2034मा संशोधन गर्दै भूमि प्रशासन अधिकृत राख्ने व्यवस्था गरिएको छ। सरकारले घर जग्गाको काम स्थानीय तहबाटै गर्न सकिने व्यवस्था गरेको छ। मालपोत ऐन 2034लाई अध्यादेशबाट संशोधन गर्दै घर जग्गा कारोबार सम्बन्धी आधारभूत काम आफ्नो पालिकाबाटै गर्न सक्ने व्यवस्था गरेको छ। संशोधित ऐनमा लिखित रजिस्ट्रेसन, नामसारी दाखिल खारेज, लागत कट्टा, रोक्का तथा रोक्का फुकुवा गर्ने काम सम्बन्धित स्थानीय तहको भूमि व्यवस्थापन शाखाले समेत गर्न सक्ने व्यवस्था गरिएको छ। नयाँ व्यवस्था अनुसार भूमि प्रशासन अधिकृत वा कुनै स्थानीय तहको भूमि व्यवस्थापन शाखाले पारित गरेको लिखत जग्गाको नामसारी, दाखिल खारेज, लागत कट्टामा कुनै गम्भीर त्रुटि छ भन्ने कुरा अदालतमा उजुरी पर्नु अघि कसैको निवेदन परे भूमि व्यवस्थापन तथा अभिलेख विभागको महानिर्देशकले निर्णय बदर गरी कानुनअनुसार पुनर्निर्णय गर्न सक्नेछ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले भूमि प्रशासन सम्बन्धी सेवाहरू स्थानीय तहबाट प्रवाह गर्न आवेदन माग गरेको थियो। देशभरबाट 200 बढी स्थानीय तह भूमि सम्बन्धी सेवा प्रवाह गर्न इच्छुक रहेका छन्। सङ्घीय सरकारले स्थानीय तहलाई नापी र मालपोतले प्रयोग गर्ने भूसूचना प्रणालीको पहुँच दिनेछ। स्थानीय तहले त्यही प्रणालीका आधारमा भूमि सम्बन्धी सेवा प्रवाह गर्नेछन्। तर कतिपय भूमि सम्बन्धी श्रेष्ठता कागजी डन्डामै छन्, पूर्ण डिजिटाइजेसन हुन सकेको छैन। अधिकांश स्थानीय तह प्राविधिक कर्मचारी बिना भूमि सेवा दिन सक्ने अवस्थामा छैनन्। यसअघि नै सरकारले भूपयोग नियमावली मार्फत जग्गा वर्गीकरण गर्न स्थानीय तहलाई अधिकार दिएको छ। सुरुमा नियमावलीले 6 महिनामा वर्गीकरण गरिसक्नुपर्ने भने पनि 3 वर्ष भइसक्दा पनि धेरै पालिकाले वर्गीकरण गर्न सकेका छैनन्। सङ्घीय सरकारले स्थानीय तहलाई अधिकार मात्र नभई आर्थिक र प्राविधिक सहयोग गरे कार्यक्रम सफल हुनेछ।